उठ्यो, यतिको राम्रो बोल्ने मान्छे, यतिको इमान्दार मान्छे यस्तो कसरी भन्न सक्छन् होला भनेर मेरो मनमा प्रश्न उठ्यो। त्यतिकैमा हेरे, बैठक गरे, छलफल गरे। मैले यो कुरा कुनै राजनीतिक पूर्वाग्रहको आधारमा भनेको होइन, तथ्य र प्रमाणको आधारमा भनेको। त्यसपछि म गएँ, गुगलमा खोजे, why American Youth Council is stand for भनेर हेरेँ। तब त्यहाँ मैले पाएँ राजनीतिक स्थिरता हटाउनको लागि, देशमा हाम्रा युवाहरूलाई तालिम गराउनको लागि त्यो एम्बेसी स्थापना भएको रहेछ भनेर प्रमाणित भयो। अनि अर्को कुरा आयो, हाम्रो मन्त्री बन्नको लागि सिफारिस गरिएका ती तासी दिदी युएस एम्बेसीको उनी पनि सदस्य रहेछिन्। हेरे, त्यो कुरा मैले कुनै पूर्वाग्रहको आधारमा भनेको छैन। यदि मैले भनेको कुरामा खोट रहेछ, समस्या रहेछ भने भोलि सार्वजनिक बेइज्जत कसको हुन्छ? मेरो हुन्छ। त्यसको फाइदा कसले उठाउँछ? रक्षा बमले उठाउँछ, युएस एम्बेसीका मित्रहरू दुश्मनहरूले उठाउँछन्। फाइदा कसलाई हुन्छ? रक्षा बमलाई हुन्छ, तासीलाई हुन्छ, बब्लु गुप्तालाई हुन्छ। किनभने उहाँहरूको प्रचार प्रसार हुन्छ। मलाई दोषी बनाइन्छ, तर म डराउनेवाला छैन। यदि प्रमाण तथ्य चाहिन्छ भने गुगलमा जानुहोस्, के सर्च गर्नुहोस् भने रक्षा बम सर्च गर्नु, युएस एम्बेसी युथ काउन्सिल भनेर मात्रै सर्च गर्नुभयो भने उहाँ सदस्यता रहेको कुरा प्रमाणित हुन्छ। बब्लु गुप्ता त्यसै गरेर लेख्नुहोस्, युएस एम्बेसी युथ काउन्सिल लेख्नुभयो भने त्यो कुरा पनि प्रमाणित हुन्छ है, प्रमाणित हुन्छ। अनि मैले भने अब हामीले के गर्नु पर्दछ भने चाइना हो कि कोरिया हो, एउटा मान्छेको मूर्ति बनाइएको रहेछ, त्यहाँ मान्छे आएर त्यसलाई थुक्दा रहेछन्, झापड हान्दा रहेछन्। किनभने त्यसले विगतमा इतिहासमा नराम्रो काम गरेको रहेछ। त्यस्तै मूर्ति अब खड्ग ओलीको बनाउनु पर्छ, रमेश लेखकको बनाउनु पर्छ, किनभने राष्ट्रघात गरेका छन्। यदि आन्दोलनमा घुसपैठा भएको थियो भने पनि बोर्डरको जिम्मा कसको हुन्छ? गृहमन्त्रीको हुन्छ। किनभने गृहमन्त्री भनेको राज्यको एउटा बलियो खम्बा हो। गृहमन्त्रीकोमा त्यो जिम्मा हुनु पर्दथ्यो, जिम्मा हुनुपर्छ। किनभने मेरा युवाहरू मरेका छन्, मेरो दाई मरेको छ, मेरो भाइ मरेको छ, मेरो दिदी बित्नु भएको छ, मेरो बहिनी बित्नु भएको छ, त्यो रगतले पोलेको छ। अनि अर्को कुरा आयो, देशमा वरिष्ठ पत्रकार भनेको के ऋषि धमला मात्रै हो? घाइते र शहीदको मागहरू पत्रकारले सोध्नु पर्दैन? खोइ त राजेन्द्र बानिया, एउटा घाइते परिवार, एउटा घाइते व्यक्तिलाई तपाईँले अन्तर्वार्ता दिन लाउनु भयो तपाईँको मिडियामा? टिकारामज्यू खोइ लाउनु भयो? लाइक र भ्युजको लागि मात्रै काम गरेर हुँदैन। पत्रकार भनेको राष्ट्रको चौथो अङ्ग हो, जनताले बुझ्छन् तपाईँहरूलाई। अनि खोइ त, खोइ लोकतन्त्र, खोइ समाजवाद उन्मुख प्रणाली अन्तर्गत चलेको यो राज्य के भयो देशमा? कुरा विचार गर्नु पर्दैन। हामीलाई प्रत्यक्ष कार्यकारीको लागि चुनाव गराउनु परेको हो। सुशीला कार्कीले गराउन सक्नु हुँदैन भनेर भन्नुभएछ। उहाँलाई म भन्न चाहन्छु, असंवैधानिक हुन्छ यो कुरा भनेर भन्नुभयो। अनि त्यस भए 2062-63को जनआन्दोलनमा 63को संविधान अन्तरिम लेखेर त्यहाँ त राजा भन्ने शब्द पनि थिएन, त्यो राजा भन्ने शब्द हटाएर राष्ट्रपति कसरी राखियो त? हो, ठ्याक्कै हुबहु मिल्छ, केही गर्नु पर्दैन। तपाईँले अब आउने चुनाव प्रत्यक्ष कार्यकारीको लागि गराइदिनुहोस्। अब डराएर मात्रै हुँदैन। मेरो प्रश्न यति मात्रै हो सुजन गुरुङलाई, मेरो प्रश्न यति मात्रै हो प्रवेश दाहाललाई, मेरो प्रश्न यति मात्रै हो मेरो ढुङ्गानालाई, खोइ त एकता आन्दोलन तपाईँले एक्लै गरेको होइन, आन्दोलन मिलेर गरेको। त्यो भएको हुँदा अब मिलेर नै अगाडि जानुपर्छ। मै ठुलो तै सानो भनेर हुँदैन, मिलेर अगाडि जानुहोस्, नत्र डुबिन्छ, मजाले डुबिन्छ। गाउँका बुढाले आज जेनजी भनेको लुटेरा हो, आतङ्क हो भनेर भन्न खोजिसकेका छन्, किनभने कामै गर्न सकेको छैन त अनि जनताले के बुझ्छन्? त्यो हिसाबमा हामी अगाडि बढ्नुपर्छ। अब भनेको मिलेर अगाडि बढ्नुपर्छ। सुशीला कार्कीलाई प्रत्यक्ष कार्यकारीको चुनाव गराउनको लागि, प्रदेश संरचना हटाउनको लागि, भ्रष्टाचारीहरूलाई कारवाही गर्नको लागि जनताले प्रधानमन्त्री बनाएका हुन्। 5 दिनभित्र भ्रष्टाचारको म छानबिन गर्छु भनेर उहाँले भन्नुभयो। त्यो भएर हामीले प्रधानमन्त्री बनायौँ। डिस्कोर्डमा भोट हालियो, जङ्गी अड्डामा हर्कास तामाङका समर्थकलाई जनताले फोकटमा धराएछन्। अहिले पछुतो भएको छ, ग्लानी भएको छ, किनभने भ्रष्टाचारीलाई कारवाही गर्ने हिम्मत यो सुशीला कार्कीमा रहेनछ।